कान्छी भएकाले त्योभन्दा अगाडि मैले के मेरो सिस्टम के छ भन्दाखेरि
तँलाई अप्ठ्यारो भयो बस्न। यहाँ मुढा छ त।
सुन्नु।
यहाँ मुढा छ।
19 सालभन्दा अगाडिकालाई म काका भन्छु या फुपू भन्छु। 19 सालभन्दा पछाडिकालाई, किन मेरो दिदी 19 साले हो नि, 19 सालभन्दा पहिलेका सबैलाई कि दिदी भन्छु कि दाजु भन्छु।
भन्नुको मजा त हो कि।
भन्नुको मजा।
वर्षको मजा 19 वर्ष कान्छा भएपछि त 16 वर्षको मान्छे छोरो जन्मेको छ।
मेरो छोरो छ।
छोरै भनिदिउँ।
अन्त छोराको उमेरले भेट्यो नि भन्ने कुरा।
छोरै भनिदिउँ त बालाई के फरक पर्छ?
धेरै बासँग लापा नखेल्नु न, सक्नुहुन्न।
लापा त बाले सक्नु मात्रै। छोरो भन्नुकै मजा भयो नि त।
छोरो नि हेर्दै अनुहारै छोरो पर्यो नि हामी।
छैन।
होइन, सुन्नु न के भन्नु बाले, अनुहार हेर्दै छोरै जस्तो पर्यो अरे।
छोरो
हो नि त।
हो नि त।
अब मेरो अनुहार गएको छँदै छैन।
होइन, बालमुकुन्द पहिल्यै बालखै मात्रै हुन्थ्यो अरे। राम पनि बालखै मात्रै हुन्छन् अरे। सुन्नुहोस्, पहिला बुढा भयो, दाँत लिएर जटा सटा मुडेर क्रियापुत्रीमा मात्रै गरिन्छ।
अझै छ खिच्ने ठाउँहरू निकै।
भक्ति माताको कथा छ कि यो भागवतकोले भेटेको छ।
उनीलाई
ल ठिक छ भाइ।
ठिक चाहिँ भन्नु परेको छ।
संसार यस्तै हो।
बेठिक त सहनै नसकिने छ बेठिक, त्यही भित्र हो बाट चाहिँ सोही सोही सुवा भने जस्तो आफ्नो आफ्नो कामी आफै दमाई आफै सार्की आफै
बाहुन आफै।
ब्राह्मण क्षेत्री वैश्य शूद्र चण्डाल के भन्छ नि त्यो आफ्नै हो कि अर्को छैन।
छैन, हो।
उसले भनेको काम लागु भएपछि ठुलो भइगयो।
भइगयो।
हामीहरूलाई।